5 5। ल मेर्दिउँ। ल त्यसो भए केही कुराहरू पढौँ है त, टाइम बाँकी छ नि हैन? 8 बज्न 8:10सम्म हाम्रो टाइम हो। ल के गरौँ भने आजदेखि चाहिँ हामी यस्तो चिज पढ्दैछौँ है त। भिएसटीसँग जोडिने
व्याकरण।
व्याकरण पढ्दैछौँ। हामीले नाउनसँग जोडिने व्याकरण पढिहाल्यो नि, कतिवटा?
25-26वटा।
25-26वटा पढियो। यहाँ पनि आउँछ। अब के हुन्छ भने कति व्याकरणहरू चाहिँ नाउनको पछाडि पनि जोडिन्छन् र भिएसटीको पछाडि पनि जोडिन्छन्। त्यो दुईटा चाहिँ सँगसँगै पढ्दाखेरि नाउनसँग जोडिने व्याकरणहरू खुब धेरै पढ्नुपर्छ हुन्छ, त्यो 30-50वटा पुग्छ होला। भिएसटीसँग जोडिने व्याकरणहरू भनेर सुरु गरौँ है त। हुन्छ, ल पहिलो नम्बरमा चाहिँ यस्तो चिज पढौँ। के पढ्ने होला? ल यस्तो पढ्ने। ल के रहेछ? भिएसटीको पछाडि प्रयोग गर्नु पर्यो है त। एक नम्बरमा भिएसटीको पछाडि जामा जा हुँदो रहेछ। जामा जाले के भन्छ होला? ने बित्तिकै भन्छ। ल भिएसटीको पछाडि जामा जा प्रयोग गरियो भने त्यसले ने बित्तिकै भन्दो रहेछ। एउटा काम सकिने बित्तिकै अर्को कामको बारेमा भन्दा प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो। एउटा काम सकिने बित्तिकै अर्को कामको बारेमा केही कुराहरू भन्नु पर्यो। यस्तो गर्ने बित्तिकै अनि पछाडिको काम चाहिँ के हो त? अब गर्नुहोस् हो कि गरेँ हो कि गर्नुभएको थियो हो कि, त्यस्तो बारेमा भन्न पर्यो भने चाहिँ जामाजा प्रयोग गरिँदो रहेछ। जस्तै खोकी भनेको नि खाना खाने बित्तिकै ल सुत्नुहोस् नसुत्नुहोस् गरौँ न त, हुन्छ। ल टिभी हेर्नुहोस् पनि हुन्छ। ल खाना खाने बित्तिकै नसुत्नुहोस् भन्न पर्यो भने के लेख्ने होला? ल अब के को पछाडि प्रयोग गर्नुपर्छ भनेको भिएसटीको पछाडि प्रयोग गर्नुपर्छ भनेको नि हैन। अब खाना खानु भन्ने चाहिँ एउटा शब्द खोज्नु पर्यो जहाँ चाहिँ दा लागेको होस्। खानालाई के भन्ने? उम्सिक भन्न सकिन्छ, फाप भन्न पनि सकिन्छ है त।
शिक्षा पनि पाइयो।
हुन्छ, शिक्षा पनि भन्न सकिन्छ। हुन्छ, शिक्षा भयो भने चाहिँ आधा गर्नुपर्छ। शिक्षा चाहिँ के गरिँदैन होला? ल शिक्षा आधा गरिन्छ है त। शिक्षा चाहिँ मक्ता गरिँदैन, फाप मक्ता गरिन्छ, उम्सिक मक्ता गरिन्छ, शिक्षा चाहिँ आधा गरिन्छ।
शिक्षा आधा आधा शिक्षा आधा माथि
शिक्षा अब आधाको पछाडि प्रयोग गर्नु भन्छ, यहाँ जामाजा छ। अब यो एउटा व्याकरण, एउटा यस्ता केही व्याकरणहरू चाहिँ consonant ending, vowel ending, condition केही पनि छैन। तर कुनै व्याकरणहरू के हुन्छन् होला? कन्डिसनमा हुन्छन्। कन्सोनेन्ट एन्डिङ भयो भने यो प्रयोग गर्नु, लमा भयो भने यो प्रयोग गर्नु। अब लको त लेख्नु पनि पर्दैन किनभने हामीले पढिसक्यौँ नि होइन। पछाडि नबसाको व्याकरण आयो भने ललाई के गर्ने रहेछ? हटाउने रहेछ। त्यो लेखिरहनु पर्छ त? अब पर्दैन होला नि त। यहाँ हामीले व्याकरण जस्तै भिएसटीको पछाडि नन भनेर लेखियो, ल आयो भने के गर्ने? ललाई त हटाउनु पर्दो रहेछ। शिक्षा आधाको पछाडि के लेख्ने? आजा माजा गर्ने रहेछ है त। शिक्षा आजा माजा।
छातीमा
अब सुत्नुहोस् भनेको छ, सुत्नुलाई के भन्ने? छादा। त्यहाँ नसुत्नुहोस् छ। अब के होला? आन र जियानले दुईटाले नेगेटिभ गर्न सकिन्छ। मलाई यसरी लेख्नु मन लाग्छ, छा अनि जी मा सेयो गर्नुपर्छ है त। जस्तै यहाँ नुहोस्, ननुहोस् र ननु औ भन्नको लागि के प्रयोग गरिन्छ होला? भिएसटीको पछाडि जस्तै बसिदा उसिदाले के भन्छ? औ भन्छ। जी मा अनि पछाडि बसिदा भयो भने के हुन्छ होला? न औ।
नसुत।
अब यो डट डटको ठाउँमा के गर्ने? क्रियापद लेख्ने भनेको नि, नखाउँ, नजाउँ, नहेरौँ, नबसौँ, नउठौँ। भिएसटीको पछाडि के लेखेको रहेछ भने जीमा अनि पछाडि सेयो, यसले के भन्छ होला? न डट डट औ, नखाउँ, नजाउँ, नहेरौँ, नबसौँ, नसुतौँ, जी। अनि त्यहाँ पछाडि के लेख्छ? छाजीमा सेयो, नसुत्नुहोस् भनेको। एउटा काम गरेपछि अर्को काम चाहिँ अर्को कामको बारेमा भनेर लेखेको छ है त।
त पछाडि काम गरेको, आफूले गरेको कुरा मात्रै होइन, पछाडि काम आदेश दिनलाई हुन्छ कि अनुरोध गर्नलाई हुन्छ कि अथवा आफ्नै बारेमा, जस्तै यस्तो गरेपछि यसो गरेको थिएँ भन्नु पर्यो भने पनि प्रयोग गरिन्छ। जस्तै पोखरा पुग्ने बित्तिकै, अमेरिकै पुग्ने बित्तिकै फोन गरेँ भन्छ।
अमेरिका।
ल के रहेछ? पोखरा पुग्ने बित्तिकै फोन गरेँ, पोखरा पुग्ने बित्तिकै फोन गरेँ। पास्टमा छ नि त है, के लेख्नुपर्छ होला? पोखरालाई पोखरा लेख्नु पर्यो। पोखरा, अब त्यहाँ चाहिँ पोखराको ठाउँमा यस्तो ए लेख्नुभयो भने अझ राम्रो हुन्छ। पोखरामा हो नि त होइन, पोखरा ए। थोछाक आधा भनेको के गर्नु?
पुग्नु।
थोछाक आधा, थोछाक आधाको पछाडि के लेख्नु पर्यो?
आधामा
थोछाक आधा हो नि त खास होइन, दा हटाएर के लेख्नु पर्यो? थोछाक आ जामाजा, थोछाक आजा माजा। फोन गरेलाई के भन्छ? छन्वा,
전화했어요.
छन्वा हादा, छन्वा हादा। अब टेन्सको युटिलाइज गर्नु पर्यो। हामीले पढेको टेन्स गरे हो, गरेले के गर्नुपर्छ होला?
전화했어요. 전화했어요.
पास्टमा लानु पर्यो। पास्टमा लाने भनेको असयो, आशय, यसयो, हेसयो। अब यहाँ हादावाला छ, के लेख्नुपर्छ होला?
했어요.
छन्वा हेसयो अथवा हेसुमनिदा पनि गर्न सकिन्छ। हेसुमनिदा। ल जामाजा चाहिँ त्यस्तो हुँदो रहेछ। सकिन्छ। नयाँ साथीहरूलाई यहाँ एक दुईवटा लेखिदिन्छु, भोलि लेखेर लिएर आउनुहोस्।
छोड
घर जाने बित्तिकै नुहाउँछु,
चिसो छ,
उसमा त सम्झिने मात्रै हो होइन,
चिसो छ।
ठिकै छ। नुहाउँछु, घर जाने बित्तिकै नुहाउँछु। अर्को,
हुन्छ पानीदेखि
काम सकिने बित्तिकै
उन्दा जानु सकिनु।
सकिनु, सकाउनु। ल कुन्नादा कुन्नेदा, पाचिमको छ हो है त। कुन्नादा कुन्नेदा, एउटा सकिनु अर्को सकाउनु, के फरक हुन्छ होला?
सकाउनु।
यो आफै सकिनु, 8-10 भइसक्यो हामीले बनाएको हो त, टाइम के भयो? आफै सकियो। हुन्छ, यो हामीले सकाएको हो त होइन, तर यो टाइमको बिचमा पनि एउटा व्याकरण चाहिँ जबरजस्ती अलिक छिटो छिटो पढेर के गराएको? सकाएको हो नि त है। जामाजा चाहिँ के गराएको आज? सकाएको। टाइम छैन भन्दै हुनुहुन्थ्यो नि त होइन, टाइम छैन पुग्दैन भन्दै हुनुहुन्थ्यो, तर पनि के गरेको? सकाएको। के बुझिन्छ होला योबाट?
तल्लो लाग्यो।
एउटा अटोमेटिक आफै स्वतःस्फूर्त रूपमा केही समय सकिन्छ, काम सकिन्छ भने कुन्नादा प्रयोग गर्ने हुन्छ। काम छोड्ने समय 6 बजे हो कोरियामा, काम के हुन्छ? 6 बजे सकिन्छ। हुन्छ, के भन्छ? छुयब सिगानल कुन्नासय, काम गर्ने समय सकियो। तर भोलि पठाउनु पर्ने सामान थियो, 8 बन्डल बनाइसकेको थियो, 5 बजिसकेको थियो, 2 बन्डल चाहिँ 6 बजे भित्रमा भोलि पठाउने है, यो अलि बल प्रयोग गरेर सक भन्यो भने के गर्नुपर्छ होला? कुन्नेदा गर्नुपर्छ, सकाउनुपर्छ, आफ्नो इफोर्ट लाग्ने भयो, आफ्नो बल लाग्छ। त्यस्तो अवस्थामा चाहिँ कुन्नेदा गर्नुपर्छ। काम सकिने बित्तिकै के गर्ने होला? ल सरसफाइ गरौँ। ल सरसफाइ गर्छु, सरसफाइ भनेको नि छङ्सो भन्न खोजेको है त। ल 3 नम्बरमा अर्को एक दुईवटा लेखौँ अनि जानु होला। साथी भेट्ने बित्तिकै कफी पिउँछु। ल कफी पिउँछु। 4 नम्बरमा सामान किन्ने बित्तिकै घर जान्छु। ल यस्तै लेखेर लिएर आउनु होला, सकिन्छ नि होइन, गाह्रो छ। सामान किन्ने बित्तिकै, सामान भनेको मुलगन, सादा भनेको किन्नु, ने बित्तिकै जामाजा घर जान्छु, त्यही हो।